मरियो यो कति दिन भाडा माझ्नु पर्ने हो, साह्रै दुःख पाइयो होइन। यो बिर्खेले यस्तो कारबारहरू यसो यसो मिलाउने गर्छ अरे, केटी मिलाउने गर्छ अरे। त्यसपछि यसलाई भनेर म पनि एउटी त ल्याउँ कि क्या हो, साह्रै दुःख पाइयो होइन। यो पाराले हुँदैन, एकछिन बरु बिर्खे कहाँ जानु पर्यो म त। होस् यो यत्तिकै थुप्रिरहन्छ अहिले जाएर पर्छु एकछिन बरु एउटा पाइयो भने त बरु एउटा झ्याउरी नल्याइ त भएन हौ।
हो यो चिया पनि कति खानु हो छोरी?
हजुर बाबा, खाना पाइसक्नु,
खाना पाक्यो? यो चिया कति खानु हो? मैले त चिया खाँदा खाँदा भयो कि खाना पाक्यो भने खाना खाउँ हो।
घर सफा गरिसकेर बनाउँछु नि बाबा।
को नि त पल्लो गाउँबाट कोही मान्छे आउने भन्ने कुरा सुन्दै थिएँ हो, खानासाना खाएर रेडी भयो हुन्थ्यो। अब मङ्सिरको दिन छ, यसो छोरी हेर्न आयो भने यसो बिहादान पनि गर्नुपर्छ जस्तो छ।
तपाईँलाई एउटा छोरी भएको चाहिँ साह्रै बेसी भयो बाबा।
कसरी बेसी हुन्छ? छोरी हुर्काई बढाइ गरिसकेपछि त छोरीलाई बिहादान गर्नु पर्यो र मात्रै कुरा काम पुरा हुन्छ नि त हो। हाम्रो पनि बाउ भएपछि त्यो गर्नु परेन
छोरीको कर्म चाहिँ नि जहिले पनि यस्तै हुँदो रहेछ।
होइन नि हौ।
तपाईँलाई एउटा छोरी भएको पनि साह्रै धेर भएछ।
छोरी धेर भएको होइन, छोरीलाई बेला पुगेपछि टाइम भएपछि छोरीको बिहा गर्नु पर्यो, बिहेदान गर्नु पर्यो। हामीलाई पनि बिहेदान गरेपछि यसो पुण्य कमाउने मौका पाउनु पर्यो, त्यसो हो नि त हौ।
अहिलेको जमाना त छोरीले हेर्छ त घरमा।
छोरीले हेर्छन्, छोराले हेर्छन्, छोरीले हेर्दैनन् भन्ने छैन, तर बिहेदान गर्नु पर्यो, आफूले पनि त पुण्य कमाउनु पर्यो नि। छोरीको कन्यादान गरेपछि ठुलो पुण्य हुन्छ अरे। अनि
बिहे गरेर गइसके, जहीको घर गइसकेपछि घरिघरि माइत आउनु राम्रो होइन, माइत आइबसेको राम्रो भन्दैन। त्यो तपाईँलाई थाहा छैन बाबा?
होइन, त्यो त राम्रो छ कि त्यो राम्रै भन्छन्, कसैले केही भन्दैनन्, त्यसरी रिसाउनु हुँदैन, आयो भने बिहा गर्नुपर्छ हो।
होइन, तपाईँलाई साह्रै बेसी भएछ घरको छोरी चाहिँ।
होइन, त्यो गनगन नगरेर जाऊ खाना पकाऊ कि, त्यो भरे डिस्कस गरौँला। यो साह्रो रिसाउँछ हौ, यसकोसँग कुरै गर्नु परेन, साह्रो रिसाउँछ, के गर्नुपर्ने।
कति दिनको न आगो बल्छ, घाम छिप्पिसके, अलिकति भात चुरुक्क पारेर खानुपर्ने। कति बेला हो नि भगवान्।
भाइ बिर्खे भाइ, आहा नमस्कार नमस्कार भाइ।
हजुर दाजु नमस्कार। लु बसौँ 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 बसौँ।
आहा आगोकै छेउमा जाडो गएकै छैन आजकल, जाडो गएकै छैन हौ।
आगो बालौँ भनेर हौ अलिकति, होइन अलिकति भात पकाएर खाउँ भनेर नि।
म त नानी अलिकति कुरा गर्नु पाएँ त हौ तिमीसँग।
कस्तो कस्तो
हौ भनौँ कि नभनौँ के भन्छ
है भनौँ न, हुने सामान त म गरिहाल्छु नि।
अँ गर्छ भरे त्यही गर्छौ भनेर नि एकछिनै त होइन। कुरा के भने नि, म एउटा भाउजू झ्यामपुतली खोज्ने बेला भयो, दुःख पाइयो, साह्रो दुःख पायो, भाँडा माझ्दा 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 यस्तै गर्दा गर्दा तिमी पनि एक्लै हो?
होइन मेरो त छ माइत गएकी छ, आइहाल्छ नि भोलि।
ए अँ त्यही त, मेरो त माइत गएको उतै चम्पत हान्दैछ नि त, त्यही त दुःख भयो त।
ल हौ
लु लु एउटा मिलाउनु हौ, लु लु
कहिले अहिले
अहिले अहिले हुन्छ भने त अहिले मिलाउनु मिल्छ अहिले।
मिलिहाल्छ नि, तर छ के अलिक।
ए खर्च वर्च छ त्यही भनेर त, तर शङ्करले चाल पाउनु हुँदैन, त्यसले भत्काइहाल्छ।
लु लु मिलाइहाल्छु नि म।
मिलाउँछौ? लु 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 लु
तर यी लुगामा चाहिँ हुँदैन, लुगा यी लुगामा हुँदैन।
लुगा छ लुगा छ।
एकदम राम्रा लुगा यो लौरो फ्याँक्नु पर्यो। पिण्ड खाने बेलामा आएको भन्छन्, अलिक जवान जस्तो भएर निस्किनु पर्यो है।
ल ल ल म लुगा लगाएर आउँ त्यसो भए।
ल म त्यहाँ कुरा मिलाइराख्छु, तर गएर कुराकानी गर्दा बेसी बोल्ने होइन, हो चाहिँ भन्नु।
ल ल ल ल
ल लु लुगा लगाएर आउनु, म पनि अब यो अहिले यसै हो।
लु लु मिलाउँ मिलाउँ लु मिलाउँ मिलाउँ एउटा मिलाउँ लु ल ल।
ल ल ल गाह्रो भयो, अब मिलाउँछु त भनियो, आफ्नै यो हाल्छ, आफैले मिलाउनु सकेका छैन।
अब के राम्रो नदेखिएला त। अब ल अब जाइन्छ केटी माग्न, बिर्खेले लान्छु भनेकै छ। डन्डा डन्डा बोक्नु हुँदैन, यस्तै जानुपर्छ। माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा दोबारे पर्छु। ए बिर्खे भाइ आए म आएँ आएँ।
हजुर हौ म त अघि रेडी भएर
हुन्छ होला नि यति बेला त हौ।
आहा हुलिया परिवर्तन भएछ अहिले चाहिँ भने, तर कोट चाहिँ अलिक पुरानो भयो।
होइन होइन, यो हिजो अस्ति ल्याएको, अहिले आएकै छैन, जग्गा जग्गा मात्र आएको छ। यो नयाँ हो स्टाइलको, अहिलेको स्टाइल।
यहाँ पर डाँडा घरे कान्छाकी छोरी घर बसेकी छे, त्यहाँ कुरो हाल्दा कसो होला?
दिन्छ मलाई।
किन दिँदैन म गएपछि?
ए लु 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 हिँड न त, लु जाउँ।
लु लु जाउँ।
यो फेसबुकमा त के देखाउँछ देखाउँछ, जम्मैको बिहा भएको देखाउँछ, कसैको के देखाउँछ। आफ्नो त छोरीको बिहा गर्नुपर्ने, कोही कुटुम्ब पनि आएको छैन।
ल है डाँडा कान्छा दाजु नमस्कार।
ए नमस्कार।
नमस्कार नमस्कार। कहाँदेखि पाल्नुभयो? आउनुहोस् बसौँ।
होइन घुम्दै फिर्दै यो हिउँदको महिना मङ्सिरका दिनमा अब घुमफिर गर्दै आइयो,
के काम कति कामले आउनुभयो? हजुर, के कति कामले घुमफिर गर्नुभयो?
माग्न आएको।
हौ,
फट्टै भन्नुपर्दा चाहिँ अब माग्न आइयो।
के माग्न आउनुभयो? यसो हेर्दा त माग्ने नै जस्तो देखियो हो, त्यही विचार गरेर आउनुभयो होला। त्यसो गर्दा ए छोरी,
हजुर बाबा।
त्यो अलिकति त्यो गाग्रीबाट चामल दुई चार माना निकालेर लिएर ल्याऊ, अलिकति पैसा पनि ल्याइदेऊ।
होइन भो त्यो चामल माग्न
ए होइन होइन भन्दै न।
चुप लागेर बसौँ न दाजु, कुरो जटिल छ र हामी माग्नै आएको हो, तर अब फट्टै भन्न कुरो गहिरो छ,
हजुर, यहाँ फ्याट्टै बाहिर भनिहाल्न मिल्दैन।
मिल्दैन। त्यसले गर्दा अलिकति
हो हो हो।
कसो गरौँ हौ।
लु त्यसो गर होइन, त्यसो गर्दा गहिरै गफ छ भने त लु भित्र बसेर गफ गरौँ नि त। तपाईँहरू लु लु आउनुहोस् आउनुहोस्,
लु न त ठिकै छ, लु यहाँ केही सोधे भने हो भन्नु, बेसी बोल्नु हुँदैन है।
ल ल ल ल ल ल
कुरो म मिलाउँछु, मिल्ला जस्तो छ, देलान जस्तो छ।
ल ल ल
लु यता बस्नुहोस्, लु बस्नु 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 बस्नु
हौ भइहाल्छ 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 भइहाल्छ।
हुन्छ ल ल ल।
हुन्छ। लु अब तपाईँको खुबी कुरा के हो लु भन्नुहोस् अब।
अब फट्टै भन्न पनि अब अप्ठ्यारो, फुल फुलेको ठाउँमा भमारो घुम्छ भन्छन्।
हजुर, होइन फुल फुलेको ठाउँमा भँगारो हुन्छ नि हौ।
अनि अब अहिले भन्नुपर्दा अब के भने अब हिउँदको महिना मङ्सिरको दिन र कान्छा दाजुकी छोरी बिहे गर्न बसेकी थिए अरे।
हजुर हजुर, हजुर,
र अनि यसपालि यसो जोडन मिलो भने कसो नमिल्ला त भन्ने हिसाबले आइयो।
होइन राम्रै कुरा हो कि चल्दो मिल्दो भयो भने त अब बिहा
हो कि होइन त?
हो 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 हो।
गर्नुपर्छ। अब छोरीले मन पराई मन पर्दो भयो भने जस्तो भयो भने त बिहा गर्नुपर्छ, बेला भएको हो, त्यसमा कुनै छैन, कुरै छैन होइन।
छैन,
अब माग्ने नै हो, दिनै पर्छ, हामीहरूले पनि राखेर हुँदैन।
हुँदैन।
अब विचार गरौँ नि त। अनि खोइ त भमरा चाहिँ
छ छ छ
छ है, कता बाहिरै हुनुहुन्छ? देखिनँ मैले त।
होइन, साथमै छ।
हजुर
र
ए भनेपछि उहाँ ठहरिनु भयो।
हजुर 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 हजुर
त्यस्तो छ।
हौ, तपाईँ नै हो।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि यसो गरौँ कि,
हजुर
म बात मार्छु,
यसो गरौँ न, अब मैले मात्रै फैसला गरेर हुँदैन, मैले बिहा गर्ने होइन हो।
हुँदैन।
म अलिकति छोरीलाई सोध्छु, उसलाई पनि सोधीखोजी गरेर अनि मात्रै कुरा गरौँ न।
र मान्छे गतिलो
मान्छे यसो हेर्दाखेरि चाहिँ गतिलै हो जस्तो छ हो, गतिलो।
होइन, मान्छे भयङ्कर गतिलो खानदान मान्छे हो। अनि
काम इलिम धन्दा के छ उहाँको
कति हो कति इलिम,
हो,
हजुर हजुर हो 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 हो
इलिमको गन्ती छैन
गन्ती छैन
हो हो।
छैन। र
भनेपछि ठिकै छ नि त तपाईँको, अब राम्रै होला हो। म अलिकति हजुर,
एकदम राम्रो व्यवस्था छ। अनि यतिका मान्छेलाई छोरी दिँदा कसो नहोला त।
अब आफूले जजमाएर दिनु त बाउले जजमाउनु पर्छ, ठिकै हो कुरा तपाईँको। छोरीलाई पनि सोध्नै पर्छ, उसले अब हुन्छ भन्यो भने ठिकै छ, अब मैले जबरजस्ती गरेर दिन त मिल्दैन।
हजुर हजुर
छोरीको खुसी हो, आफूलाई त उसले जस्तो भन्छ त्यस्तो मान्नुपर्छ।
हो
त्यसो गर्दा एकखेप म विचार गरेँ नि त, छोरीलाई सोध्छु अनि कुराकानी गरौँ नि त।
लु भइगयो भइगयो,
हो हो हो
ल
सोधौँ लु सरसर
हो
हुन्छ हुन्छ।
मिल्ला जस्तो छ त हौ, देला नि त।
हो।
कसो बिहे नगर्नु त,
गर्ने भाइ गर्ने, तिमी त के छ र तिम्रो त मैले म दिन्छु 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 त्यो हल्ला हुन्छ हुन्छ मेरो
त्यो मैले भनेको छ होइन त। पक्का बिहे म डिक्लेयर गर्छु नि, मैले भनेपछि फरकै पर्दैन।
को चाहिँ आयो बाहिर चाहिँ? अघि चाहिँ भात खानुपर्छ भन्नुहुँदै थियो बाबाले, अहिले फेरि भात खाने बेलामा फेरि को चाहिँ गफ?
छोरी भात खाने होइन कि, बाहिर को झन्डुबामहरू आएका छन् हो, बुढाहरू आएका छन्, छोरी माग्न आएका हो, तिमीहरू माग्न अलिकति यिनीहरूलाई मलाई पनि चित्त बुझेन हो, आऊ पारेर यिनीहरूलाई हटाउनु पर्छ।
हजुर बाबा। हजुर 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 हजुर।
जाउँ त एकछिन गरौँ।
लु जाउँ त बाबा, को चाहिँ आउँदैछ हौ यतिखेर चाहिँ?
साइड पनि राम्रै रहेछ, आउने बित्तिकै कुरो टक्क मिल्ला जस्तो छ।
लु बहिनी आऊ त, छोरी लु बस्नु त। धेरै धेरै अल्मलियाउनु पनि हुँदैन त, आफ्नो कम्ती काम छैन हो, गफै गरेर मात्रै हुँदैन।
होइन, शुभ कार्य हुँदैछ त किन हतार गर्नु, किन आत्तिनु?
अब मिले मतोमा त अब शुभ कार्य नै हुन्छ, नमिलेमा काम गर्नु पनि पर्छ हो। के के हुन्छ हुन्छ नि, त्यो त समयले बताउँछ नि
होइन, हजुरकी छोरी पनि एकदमै बत्तीसै लक्षणले युक्त रहेछिन्, सुन्दरी अनि अब शिरशोभा भएको, केटो पनि धेरै ठुलो खानदानको हो।
हो, त्यो त भन्नु पर्दैन भएको। हजुर हजुर
त्यसो गर्दाखेरि नमिल्ने त कुरै भएन। त्यसो गर्दा पक्का मिल्छ भन्ने लाग्यो मलाई।
मिल्छ होइन। अब ठिकै छ, मैले छोरीलाई बोलाइहालेँ कि यी फैसला भइहाल्छ, उसलाई मन परेर लु छोरी।
अनि बाबा केटा चाहिँ को हुनुहुन्छ?
हजुर यता हुनुहुन्छ अरे कि त्यो तिमी
यता हुनुहुन्छ, यता
ए राम्रै यता कलिला आउनु भएको रहेछ। तर एकछिन म अलिक
यसो हेर्दा कसले
होइन, खानदान खानदान
सरप्राइज दिएर पठाउनु पर्यो हौ।
हुन्छ हुन्छ लु लु लु।
सरप्राइज
सरप्राइज दिने अरे।
अब सरप्राइज चाहिँ तपाईँहरूले पाइहाल्नुहुन्छ कि फैसला भइहाल्छ यिनै।
हजुर हजुर, ल ल ल,
मिल्यो।
सरप्राइज राम्रै होला जस्तो छ।
म आएपछि फरक पर्दैन, म आएपछि फरक पर्दैन, मिल्छ, कुरो मिल्छ।
लु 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 सरप्राइज दिइहाल त।
अनि
लु लु तिम्रो के सरप्राइज?
तपाईँहरूलाई सरप्राइज,
ए
कस्तो बुढाहरू आउँछ हौ माग्न पनि। बाबाले भन्नु पर्दैन, अघि यहीँ कुटेर खेदाउनु पर्दैन।
अब म त्यस्तो छ भने के याद हो मलाई? अब आयो भने बसेँ, अब आउनेलाई त बस्न दिनै पऱ्यो नि त हौ। त्यसरी अब राम्रो कुटुम्ब आयो त गर्नै पर्यो।
अझै पनि अब छोरीको बिहे गरिदिने,
अब नरिसाउन जाऊ, खानासाना बनाऊ खाऊ।
अझै पनि बिहे गरिदिनु भन्छ।
यो के साह्रो
मारे नि तैँले त के खाइस् र मैले खाएँ नि हौ।
चोटै चोट।
अलिअलि।